अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। सहकारी कानुन अनुसार सहकारी ऐन 2074 ले के व्यवस्था गरेको छ भने बचतकर्ताको 1 रुपियाँ पनि कम्पनीमा लैजाने कुरो गैरकानुनी हो। को को संलग्न भएर लगे, को को संलग्न छन् छैनन्, त्यसको सदुपयोग दुरुपयोग, सदुपयोग गरेका छौँ नि त हामीले भनेर छाती पिट्न पाइन्न, त्यहाँ लैजानु नै गैरकानुनी हो। सहकारीको 1 रुपियाँ पनि बचतकर्ताको बचत रकम कम्पनीमा लगेर लगानी गर्न पनि पाइन्न, प्रयोग दुरुपयोग जेसुकै पनि गर्न पाइन्न, त्यसो गर्नु गैरकानुनी हो। सबभन्दा पहिला मिडियाका साथीहरूलाई हाम्रो कानुनी व्यवस्थाको यो कुरो म सुरुमै राख्न चाहन्छु। हाम्रो अध्ययनको पनि मुख्य प्रस्थान बिन्दु यही हो। सहकारीको रकम बचत दुरुपयोग भएको छ। नेपालमा 31,000 हाराहारी सहकारी छन्, त्यसमध्ये आधा बचत तथा ऋण सहकारी छन्, त्यसमध्येका 15,000 मध्येका 10,000 जति सहकारी सक्रिय छन्, क्रियाशील छन्, केही झोलामा छन्, केही गोजीमा छन्, केही फाइलमा छन्, केही निष्क्रिय छन्, केही विघटन उन्मुख छन्। जति सक्रिय छन् तीमध्ये सहकारी क्षेत्रमा आज 500 भन्दा मुनि सहकारीहरू बचतकर्ताको बचत दुरुपयोग, अपचलन, ठगी, हिनामिनामा संलग्न रहेको, त्यसमध्ये 2.75 खर्ब रकम चाहिँ बचत सङ्कटमा रहेको हामीले प्रारम्भिक मोटामोटी विषय चाहिँ प्रतिवेदन मार्फत अघि सारेका छौँ। र हामीले 40वटा सहकारी, हामीलाई 29वटा सहकारीको टिओआर थियो कार्यादेशमा, कार्यादेश टिओआरमा 29वटा सहकारी अध्ययन गर्ने भनिएको थियो। समस्याग्रस्त घोषणा भएको सिभिल कोअपरेटिभ छुट्याइएको थियो, 30वटा भयो। अनि हाम्रो समितिमा आएका उजुरी, गुनासो, निवेदन यी समेत हेरेर हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। वित्तीय विश्लेषण गर्दा हामीले 88 अर्ब रकम बचतकर्ताको बचत दुरुपयोग गरिएको र यी सहकारीले बचत सङ्कटमा पारेको हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। अहिले बजारमा जे जति तथ्यहरू उपलब्ध छन्, सहकारी छानबिन विशेष समितिले ल्याएका अध्ययनका निष्कर्षका तथ्य यसले पस्केका विषयवस्तुभन्दा बाहिर कसैका कुनै अध्ययनहरू छैनन्। म यति कुरा दाबीका साथ भन्न चाहन्छु र जसले यो विषयलाई पस्कनु भएको छ त्यो सबै विषय त्यही छानबिन समितिका प्रतिवेदनमा आधारित छन्। 88 अर्ब पनि त्यही हो, 2.75 खर्ब पनि त्यही हो, 500 हाराहारी सहकारीका समस्या सङ्कटहरू पनि त्यही हो। यो सबै कुराहरूको चाहिँ विषय त्यही हो। नियमनको सङ्कट पनि हामीले नै अघि सारेका छौँ। जम्मा जम्मी नेपालमा 761वटा नियमनकारी निकाय भए, नियमन कसैले गरेनन्, यो कुरा पनि हामीले अघि सारेका हौँ। जबकि सहकारी ऐन भन्दा अगाडि नै संविधानले चाहिँ के भन्यो भने सङ्घ, प्रदेश र स्थानीयसँगै संयुक्त समेत हेर्दा नियमनको अधिकार सङ्घीय सरकारलाई थियो। सङ्घीय सरकारलाई व्यवस्था गरेका छ संविधानले नियमनको अधिकार, तर कार्यविस्तृतीकरण प्रतिवेदनमा 751वटै चाहिँ तहलाई, सङ्घलाई, 7वटा प्रदेश र 753 पालिकाहरूलाई पनि नियमनकारी निकायका रूपमा स्थापित गर्ने काम भयो। नियमनकारी सबै भए, नियमन कसैले गरेनन्। र सहकारी आम रूपमा सहकारी ऐन 2074 को व्यवस्थाले सहकारी क्षेत्र स्वनियमनमा चल्ने अभ्यास हो भन्ने चाहिँ बुझाइले काम गर्यो। नियमन गर्नु पर्दैन, यो स्वनियमनमा चल्ने अभ्यास हो भनेर भनियो, तर स्वनियमन पनि बडो बेहाल अवस्थाको रह्यो। स्वनियमनको मात्रै अभ्यास असफल भयो। ब्याङ्कभन्दा ठुला सहकारी आर्थिक कारोबार गर्ने, बचतको कारोबार गर्ने, तर बचतकर्ताको रकम कहाँ गयो भन्दा त्यसको जवाफ दिन नसक्ने त्यो स्थितिका सहकारीहरू सञ्चालनमा रहे। धेरै सरकार बने तर बचत तथा कर्जा सुरक्षण कोष बनेन। हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रित गरेर भन्यौँ, बचत तथा कर्जा सुरक्षण कोषको स्थापना भएपछि सहकारीका बचतकर्ताहरूको बचत सुरक्षणको बन्दोबस्त हुन्छ। हामीले प्रधानमन्त्रीज्यूसँग यो आग्रह गऱ्यौँ र त्यो बचत तथा कर्जा सुरक्षण कोष छिटो गठन हुनका निम्ति हामीले जोड गरेका छौँ। सहकारी क्षेत्रमा कसले कहाँबाट, कुन सहकारीबाट, एक ठाउँबाट हो कि 10 ठाउँबाट हो कि कति दर्जन ठाउँबाट हो, कसले कहाँबाट चाहिँ कर्जा लिएको छ भन्ने सूचना प्राप्त गर्ने पनि निकाय छैन, जबकि ऐनले कर्जा सूचना केन्द्रको व्यवस्था गरेका छ। हामीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई हेर्ने, उनीहरूको कार्यक्षेत्रभित्र पर्ने कर्जा सूचना केन्द्रलाई विस्तार गरेर पनि सहकारीलाई समेट्न सकिन्छ भनेका छौँ। हाम्रो सुझावमा त्यो छ। बचतकर्ताको बचत फिर्ता गर्ने गरी आउने सहकारी सञ्चालकहरूलाई मुद्दा नचलाउने, मुद्दा चलिरहेको स्थितिमा पनि प्रहरीले गर्ने अनुसन्धान, सरकारी वकिलले गर्ने अभियोजन र अदालतमा चलिरहेका सुनवाई भइरहेका मुद्दामा पनि जहाँसुकै मिलापत्र गर्न सकिने त्यो प्रबन्धको निम्ति विशेष निर्देशन जारी गरेको छ महान्यायाधिवक्ताको कार्यालयले। सरकारले रेड कर्नर नोटिस जारी भएका देवकुमार नेपाली ढोरपाटन नगरपालिकाका मेयर र उनका दाजुलाई पक्राउ गरेर ल्याएको छ र बागलुङमा मुद्दाको अनुसन्धान अभियोजनको काम भइराखेको छ। त्यो अन्तिम अन्तिम स्थितिमा पुगेको छ। हिजो मात्रै उनीमाथि सूर्यदर्शन सहकारी पोखराको पहिला उपाध्यक्ष रहेको हैसियतमा पनि प्रतिवादी बनाएर मुद्दा अगाडि बढाउने काम भएको छ। म यो कुरा तपाईहरुका बीचमा राख्न चाहन्छु। यही बीचमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको चाहिँ सहकारी डिभोर्स गरिएकी श्रीमती ज्योति गुरुङ अमेरिकामा भएको हामीले प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ। त्यो सन्दर्भ पनि उल्लेख गर्दै उनका नाममा र ज्योतिबहादुर भण्डारीका नाममा दुईजनाका नाममा रेड कर्नर नोटिस जारी भएको छ र उनीहरूलाई सहकारी ठगीसँग, बचतकर्ताको बचत दुरुपयोगसँग, क्रिप्टो करेन्सीको अपराधमा संलग्न रहेको कारणले स्वदेश फर्काउने गरी उनीहरूलाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने काम भएको छ। 29 जना मध्ये एकजना रेड कर्नर नोटिस जारी भएका आइसके, अर्को एकजना समेत जसको नाम थिएन 29 जनामा, अनि ज्योतिबहादुर भण्डारी समेत चाहिँ अहिले 29 जना नै सरकारले फरार अभियुक्तका रूपमा खोज्ने काम गरिराखेको छ। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै पासपोर्ट रद्द हुने थिएन हाम्रो राजधानी ऐन अनुसार। अहिले सङ्गठित अपराधको पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अधिकारीको सहमतिमा, अनुरोधमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई चाहिँ देशभित्र ल्याउने अनि कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनी अझै आइसकेका छैनन्, तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ। ती सबैलाई कारबाहीको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि जमिन मुनि गए पनि छोड्दैन। यो एउटा राष्ट्रिय जागरण, जागृति र कर्तव्य बोधको अनुभूति यो प्रतिवेदनले गरेको छ। सरकारले त संसदले दिएको प्रतिवेदन कार्यान्वयन नगरेर के टुलु टुलु हेरेर सरकार चलाउन मिल्छ? संसदीय समितिले प्रतिवेदन संसदमा पेश गर्यो भदौ 31 गते। भदौ 31 गते नै सम्मान्य सभामुख महोदयले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति नेपाल सरकारलाई निर्देशन दिने गरी रुलिङ गर्नुभयो। त्यो रुलिङ दिँदा गरिरहँदा हामी समितिका 5 जना 7 जना मात्रै होइन, सिङ्गो प्रतिनिधि सभाले गडगडाट तालीका साथ सर्वसम्मतिले त्यो सरकारलाई कार्यान्वयन गर्न निर्देशन दियो। त्यसो गरिरहँदा को को थिए त्यहाँ ताली बजाउने भन्दा स्वयं रवि लामिछानेजी पनि हुनुहुन्थ्यो, डिपी अर्यालजी पनि हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि सबै हुनुहुन्थ्यो, हामी एमाले थियौँ, नेपाली कङ्ग्रेसका थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीका थिए, संसदमा भएका 14वटै पार्टीका सबै सांसदहरू त्यहाँ ताली बजाउनेमा थिए। यसको मतलब के हो भने संसदीय समिति, विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले युनानिमसली सर्वसम्मतिले सरकारलाई निर्देशन दिएको। त्यो प्रतिवेदन के सरकारले घरमा राखेर कार्यान्वयन नगरी बस्न सक्थ्यो? त्यो सक्दैन थियो। 2 दिनभित्रै असोज 2 गते मन्त्री परिषदले प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन 4 गते जाँदै हुनुहुन्थ्यो, त्यो अर्जेन्सीका बीच पनि 2 गते नै त्यो प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गर्यो र यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। मैले यति भनिरहँदा चाहिँ तपाईँहरूलाई एउटा एकदम स्पष्ट रूपमा के भन्नुपर्छ भने त्यो प्रतिवेदन कार्यान्वयन गर्न आफै ताली बजाएर निर्देशन दिने अनि प्रतिवेदन कार्यान्वयन गरिरहँदा ठाउँ ठाउँमा जुलुस प्रदर्शन गरेर अवरोध गर्ने, यो चाहिँ अनैतिक, अराजनीतिक र गैर जिम्मेवार तरिकाले गर्दा यो काम अनुसन्धानको काममा केही ढिलो भयो। अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसुका आधारमा होइन। अदालतले तथ्यका आधारमा निर्णय गर्छ। तथ्य प्रमाणले पुष्टि गर्दा मान्छे ठग हो भने ठग हुन्छ, होइन भने चाहिँ उन्मुक्ति पाउँछ। यो त हाम्रो कानुनी, हाम्रो संवैधानिक र हाम्रो न्याय निरूपणको प्रबन्ध हो। म चाहिँ कम्तीमा केमा विश्वस्त छु भने हाम्रो स्वतन्त्र न्यायालयको जुन संवैधानिक व्यवस्था छ, स्वतन्त्र न्यायालयले तथ्य प्रमाणका आधारमा बचतकर्ताका आँसु र क्रन्दनहरूलाई सम्झेर आफ्नो निर्णय विवेकपूर्ण ढङ्गले तथ्यमा उभिएर होइन, तथ्यमा उभिएर, भावनामा बगेर होइन, तथ्यमा उभिएर निर्णय गर्छ। अदालतमाथि हामी विश्वास गर्ने मान्छे हौँ, अदालतले त्यसो गर्छ। संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कको सेयर कारोबार गर्दा कृत्य गरिएको छ। अब त्यहाँ प्रबन्ध निर्देशक र सञ्चालक दुईजनालाई हामीले ल्याएर सोधपुछ गऱ्यौँ। उहाँहरू के भन्नुहुन्छ भने हामीले एक रुपियाँ बुझाएको पनि होइन, एक रुपियाँ छोड्दा लिएको पनि होइन भन्नुभएको छ। तर चाहिँ 15%, 35%, 50% सेयरका मालिक उहाँहरू हुनुभएको छ। अब एक रुपियाँ दिनु पनि नपर्ने, एक रुपियाँ लिएर छोड्नु पनि नपर्ने, राज्यलाई कर पनि तिर्नु नपर्ने, यो के भएको? हामीले कम्पनी रजिस्ट्रार कार्यालयलाई सोधेका हौँ र त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले यसका सन्दर्भमा अनुसन्धान गरेर कर राज्यलाई नोक्सान पुर्याइएको छ भने त्यसमा जवाफदेही हुनुपर्छ, अनि भाउचर बनाउने त्यसअनुसारको रकम दाखिला नभएको हो भने त्यो कृत्य गरिएको, त्यो कृत्यमा हेरिनुपर्छ भनेका छौँ। मैले अखबारहरूमा, सञ्चार माध्यममा आएको रिपोर्टका आधारमा हेर्दा कास्की प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तीनवटा विषयमा मात्रै मुद्दा अगाडि बढाएको भन्ने सुने। अब नेपालको कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत कम्पनीको स्वामित्व लिने र दिने, लिने र छोड्ने प्रक्रियामा कानुनमा व्यवस्थै छैन। स्वेट सेयर भन्ने कानुनमा व्यवस्थै छैन। स्वेट सेयर भन्ने, स्वेट सेयरको प्रबन्ध गर्ने हो भने कानुन ल्याए भइगयो नि, संसारभरि स्वेट सेयरको प्रबन्ध छ। अनि एक रुपियाँ मैले दिएको पनि होइन, मेरो त 30 रुपियाँ कि 35 रुपियाँ नोक्सान भयो भनेर छविलाल बन्जाडे जोशीले त समितिमा आएर सोधपुछका क्रममा लिखित औँठा छाप लाएर भन्नुभएको छ, मैले एक रुपियाँ नदिई 50% सेयरको मालिक भएको, एक रुपियाँ नतिरी 35% को चाहिँ मालिक भएको, मैले एक रुपियाँ नलिई छोडेको हो भन्नुभएको छ। यो कृत्य गर्न पाइन्छ कि पाइन्न? हाम्रो कानुनी प्रबन्धले यसलाई दायरामा ल्याउनुपर्छ कि पर्दैन? हामी संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा यो कुरोलाई स्पष्ट रूपमा उल्लेख गरेका छौँ। मलाई लाग्छ अनुसन्धान गर्ने, अभियोजन गर्ने र अदालतमा मुद्दा पुर्याउने निकायले यो कुरामा ध्यान पुगेको छैन भने अनुसन्धान गरेर यो छुटेका कुराहरूलाई पनि समेटेर चाहिँ अभियोग पत्र दर्ता गराउने र त्यस सन्दर्भमा न्याय निरूपणको काम अगाडि बढाउने काम गर्नुपर्छ। रवि लामिछानेजी मात्र होइन, देशभरका सहकारीलाई सुशासनमा फर्काउने, सुशासनमा राख्ने गरी हाम्रै प्रतिवेदनलाई आधारित गरेर सरकारले कदम अगाडि बढाएको छ। देशभर 1600 भन्दा बढी मुद्दा चलेका छन्। झन्डै 600 भन्दा बढी व्यक्तिहरू सहकारी ठगी र सङ्गठित अपराध सहितका मुद्दामा पक्राउ परेर हिरासत, जेल लगायतका चाहिँ कैदमा छन्। यो स्थिति छ। झन्डै 1000 देखि 1100 व्यक्तिहरू फरार छन्, तिनीहरूको पनि खोजी भइराखेको छ। विभिन्न 5वटा सहकारीबाट सिधै 65 करोड 54 लाख र विभिन्न व्यक्तिहरू मार्फत 2 अर्ब 58 करोड रकम विभिन्न स स स स नामका चाहिँ 6वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको र विभिन्न कम्पनीहरूमा गएको रकम दुरुपयोगका सन्दर्भमा प्रतिवेदनमा उल्लेख गरेका छौँ। 2 अर्ब 58 करोड र 65 करोड 54 लाख। आफै संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ। अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो? म तपाईँहरूलाई आज स्पष्ट भन्छु है, म सभापतिका हिसाबले अहिले एउटा चाहिँ भाष्य के बनाउन खोजिएको छ भने रविजीले अस्ति इजलासमा पनि बोल्नुभएछ, उहाँ त बुझ्ने मान्छे हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको, इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले यो दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। बुझ्नु हो, बुझ्नु भएन? मेरा कारणले होइन। मैले त तथ्य भेटे कसैलाई छोड्दिनँ, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको, जो कोहीलाई त्यही भनेको। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो। त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको। अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ, सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि। त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ। र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको, क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको, दुरुपयोग भएको अन्य सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सिआइबीले यस बिचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने, के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भए हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन।